अदालतले दियो भुन्टीलाई खुसीको खबर। भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद सँगसँगै भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा आउने कन्फर्म भइसकेपछि सुकुमाया मैदानमा उत्रिन्। मैदानमा उत्रिसकेपछि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई लिएर सारा कागजपत्र पुरा गर्दै आफूले अर्थात् भुन्टीले पाउनुपर्ने अधिकार दिलाएर आफ्नो घर लिएर गइन्। भूपेन्द्र बस्दै गरेको घर पनि भुन्टीकै नाममा आयो र गाउँमा भएको जग्गा भूपेन्द्रको नाममा गयो भने यता श्रीयाको भने एकदमै ठुलो तनाव सृजना भएको छ। उसैले कमाएर पठाएको पैसाले बनेको त्यति ठुलो घर भुन्टीको नाममा आइसकेपछि श्रीयाको तीन नेत्र जलिरहेको छ। जसरी हुन्छ भुन्टीलाई मार्ने अर्थात् भुन्टीलाई सिध्याएर त्यो घर पुनः फिर्ता ल्याउने कि कुनै केटासँग बिहे गराउने र त्यो सारा सम्पत्ति फिर्ता ल्याउने ठुलो प्लान बनाएर अघि बढ्ने सोच बनाउँदैछन् भूपेन्द्रका सारा परिवार भने। तर सुकुमायाले त्यो हुन नदिनका लागि भुन्टीको पछाडि खम्बा बनेर उभिरहेकी छिन्। यिनीहरूलाई थाहा थिएन कि जबसम्म त्यो घरमा भुन्टीका लागि न्यायका लागि र केस लडिरहेको र लडिरहेकी जुन मान्छे थिइन् त्यो भुन्टी नभएर सुकुमाया थिइन् भन्ने कुरा उनीहरूले कहिले बुझ्नै सकेनन्। धेरै पटक पक्डिन त खोजे भुन्टीको सुकुमायाको केयरलेसकै कारणले, तर कहिले सत्य पत्ता लगाउन सकेनन्। तर जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। यदि सुकुमाया पक्रेको भए सुकुमाया अहिले कानुनी रूपमा जेल चलान हुनुपर्थ्यो र भुन्टीले पनि आफूले पाउनुपर्ने अधिकार पाउने थिएनन्। तर सबै कुराबाट वञ्चित हुँदै गरेकी र अप्ठ्यारोमा पर्दै गरेकी भुन्टीलाई सपोर्ट गर्न भगवान बनेर आएकी सुकुमायाले न्याय दिलाएरै छोडिन् र भुन्टी पनि अहिले निकै नै खुसी छिन्। तर आफ्नो श्रीमान देखेपछि भुन्टीलाई अत्यन्तै धेरै माया लाग्छ। श्रीमान देख्ने बित्तिकै विगतका ती राम्रा दिनहरूको याद गर्न थालिहाल्छिन्। तर भूपेन्द्रलाई भने आफ्नी श्रीमती भुन्टीको अनुहार हेर्नसम्म पनि मन लागिरहेको हुँदैन। हुन त बाहिर अरू केटीसँगै रमाउने र कोठा भाडामा लिँदै कोठा कोठामा केटी लिएर जाने भूपेन्द्रले आफ्नी श्रीमतीलाई किन पो मन पराउँथे र किन पो माया गर्थे र घरमा श्रीमती हुँदाहुँदै पराई केटी घरमै ल्याएर राखेर भुन्टीकै अगाडि अँगालो मारेर बस्न सक्ने हिम्मत भएका भूपेन्द्रलाई अहिले भने भुन्टीले निकै राम्रो मजा चखाएकी छिन् र उसको सारा आधा सम्पत्ति जानुको साथसाथै उसँग भएका आधा सम्पत्ति पनि श्रीया र भुवनले आफ्नो नाममा पार्ने ठूलो षड्यन्त्र रचिरहेका छन्। अब भूपेन्द्रको बास सडकमा हुने पक्का भएको छ।